सौतेनी आमा। एकपटकको कुरा हो, नेपालको पहाडी भेगको एउटा रमाइलो गाउँमा बस्ने एक किसान थिए। उनको एक मात्रै छोरी थिई, फुलमाया। आमा सानैमा बितेकी थिइन्। बुवाले उनलाई माया गरेर हुर्काए। फुलजस्तै शान्त स्वभाव भएकी फुलमाया गाउँमै सबैकी प्रिय थिए। तर जीवन स्थिर कहाँ रहन्छ र? केही वर्षपछि बुवाले दोस्रो बिहे गरे। सौतेनी आमा गम्भीर स्वभावकी थिइन्। उहाँसँग दुई छोरीहरू पनि थिए, जुम्ली र धनमाया। यी दुवै घमण्डी, लाज नमान्ने र अर्कालाई हेप्ने स्वभावका थिए। एक दिन बुबाको अचानक निधन भयो। बुबाको निधनपछि फुलमायाको जीवन नै फेरियो। फुलमायालाई सौतेनी आमा र बहिनीहरूले नोकर जस्तै व्यवहार गर्न थाले। बिहान सबेरै उठाएर घाँस काट्न पठाउँथे, गाई भैँसी चराउन लगाउँथे, भात पकाउन, घर सफा गर्न, पानी ल्याउन, सबै काम उसैले गर्नुपर्थ्यो। जब ऊ कामको थकाइले लखतरान हुन्थे, सौतेनी आमा कराउँथिन्, फुलमाया, बढार्न बाँकी छ। फुलमायाले कहिले गुनासो गरिन। उनी भन्थिन्, दुःखलाई काँडा होइन, फुल बनाउनुपर्छ। उनी सधैँ मुस्कुराएर काम गर्थिन्। देशको राजधानीमा राजा थिए। तिनको एउटा छोरो थियो, राजकुमार प्रतापवीर। ऊ शिक्षित, दयालु र विवेकी युवराज थियो। जब ऊ विवाहयोग्य भयो, राजाले घोषणा गरे, हाम्रो दरबारमा यो महिनाको पूर्णिमाका दिन एक ठूलो महोत्सव हुनेछ। देशभरिका सबै कन्याहरूलाई निमन्त्रणा छ। त्यो साँझ राजकुमार स्वयंले आफ्नी जीवनसाथी रोज्नेछन्। सुनेरै गाउँकी सबै छोरीहरू उत्साहित भए। जुम्ली र धनमायाले दरबार जान तयार गर्न थाले। फुलमायाले उनीहरूको लुगा सिलाइदिई, राम्रो राम्रो लुगा बनाइदिई अनि खाना तयार पारिदिई। तर जब उनले भनिन्, म पनि हेर्न जान चाहन्छु त्यो दरबार, सौतिनी आमाले ठट्टा गरिन्, तिमी यी च्यातिएका लुगा र माटोले भरिएको शरीर लिएर दरबार? लाज नमान्नु नि। उनीहरू गए र फुलमाया झ्यालबाट रातो घामको झिल्को हेर्दै बसिन्। त्यही बेला एक असाधारण घटना भयो। घामको किरणसँगै उसको आँसुले भरिएको पत्थरमा बगेपछि एक बुढी आमाजु देखा परिन्, सुनको छडी बोकेकी। फुलमाया, उनी मुस्कुराउँदै भन्थिन्, तिमी जति राम्रो छौ भित्र त्यति नै उज्यालो हुनेछ तिम्रो भविष्य। बुढी आमाले छडी घुमाइन्। फुलमायाको पुराना कपडा चम्किएर पुण्य रेशमी पहिरनमा बदलियो। खुट्टामा मणिमुक्ताले बनेका चप्पल अनि बाँसको घाँस बोक्ने टोकरा एकैछिनमा सुनको डोली बन्यो। तर सम्झनु, रातको 12 बजे भइसकेपछि जादु समाप्त हुनेछ। फुलमाया मुस्कुराउँदै डोलीमा चढिन् र राजधानीतर्फ लागिन्। दरबार स्वर्णले झल्किएको थियो। देशभरिका राजकुमारीहरू त्यहाँ थिए। तर जब फुलमाया प्रवेश गरिन्, सबै अवाक भए। राजकुमार प्रतापवीरले उनीबाट आँखा हटाउनै सकेनन्। साँझ उनीहरूमध्ये गफगाफ, नृत्य र हास्य भए। राजकुमारले सोधे, तिमी कुन राज्यकी छौ? फुलमाया मुस्कुराइन्, तर केही भनिनन्। उनको आँखामा एउटा आत्मविश्वास थियो, जुन झुटो परिचयले होइन, साँचो चरित्रले बनेको थियो। घडीको सुई 12 बज्न लाग्यो। फुलमाया एक्कासी बिदा भइन्। डोलीतिर दौडिन्। दौडँदै गर्दा एउटा चप्पल छोडिन्। राजकुमार अचम्ममा परे। उनले घोषणा गरे, जो कोही यो चप्पल लगाउन मिल्छ उही मेरी राजकुमारी हुनेछ। देशभरि खोज सुरु भयो। चप्पल कसैको खुट्टामा मिलेन। अन्ततः उनी फुलमायाको गाउँमा आए। जुम्ली र धनमाया चप्पल लगाउन आए, तर खुट्टामा अडिएन। राजकुमार उठेर जान लागे। त्यति बेला एक थकित स्वर आयो, म पनि प्रयास गर्न चाहन्छु। फुलमाया ओढ्ने ओढेर उभिएकी थिइन्। राजकुमारले मुस्कुराउँदै चप्पल लगाइदिए। एकदम मिल्यो। त्यति बेला बुढी आमा फेरि देखा परिन्। उनले सबै सामु फुलमायाको असली पहिचान बताइन्, उनको सौन्दर्य, विवेक र सहनशीलताको गुण। राजकुमारले फुलमायालाई दरबार लगे। भव्य बिहा भयो। देशभरि उत्सव मनाइयो। फुलमाया र प्रतापवीरले मिलेर राज्य चलाए।
जहाँ शिक्षा, न्याय र करुणा सर्वोपरि थियो। जुम्ली, धनमाया र सौतेनी आमा पछुताइरहे, तर फुलमायाले उनीहरूलाई माफ गरिन्। "म सधैँ तिमीहरूलाई माफ गरिरहेकी छु," उनले भनेकी थिइन्। फुलमाया रानी भइन्, तर कहिले घमण्डी भएनन्। उनी अझै बिहान उठ्थिन्, आमा सम्झेर फूल सिन्चिन्थिन्। उनले दरबारमा एउटा ठूलो पाठशाला खोलिन्, जहाँ दुखी, अनाथ, गरिब सबैका छोराछोरीले पढ्न पाउँथे। साँचो सौन्दर्य शरीरमा होइन, व्यवहारमा हुन्छ। सहनशीलता, मेहनत र इमान्दारीले अन्ततः सफलता ल्याउँछ। अरूले हेपे पनि आत्मसम्मान गुमाउनु हुँदैन। क्षमा र करुणा सबैभन्दा ठूलो मानवीय शक्ति हो।